पवित्र पावन भूमिमा भगवान कृष्ण परमात्मा युधिष्ठिर भन्ने राजाको बीचको संवाद। हरिद्वारका कनखलमा गएर विदुरजीको र मैत्रेयजीको बीच भागवतको संवाद। कृतमाला नदीको सान्निध्य धाम सुकताल आश्रममा राजा परीक्षितलाई श्री शुकदेव स्वामीले कथा सुनाउँदै जानुभएको भागवतको रमाइलो संवाद। आजसम्म 2 गतेबाट आज 9 गतेसम्म यो राणाको चौतारोमा हामी गुरुवर्ग र हजुरहरूको बीचको भागवतको विषयको रमाइलो संवाद। लौ त मेरो राजन शौनकादि ऋषिश्वरादि हो। अब बाँकी अंश मैले हजुरलाई हिजोको प्रसङ्गमा श्रीमद् भागवत पञ्चम स्कन्धको रमाइलो कथा, खगोल भूगोल सम्बन्धी आकाश पाताल अन्तरिक्ष ग्रह नक्षत्र तारा ध्रुवलोकको बारेमा, सात तलको बारेमा, जम्मू सात द्वीपको बारेमा, सात लोकको बारेमा मैले हजुरलाई बताएँ। अन्त्यवस्थामा गएर 84 लाख नरकको यातना, झुटो बोले पनि नरक पर्नुपर्ने, अर्काको निन्दा गरे पनि नरक पर्नुपर्ने, यदि 84 व्यञ्जन बनाएर एक्लै लुकेर खाए पनि नरक पर्नुपर्ने, त्यस्तो पो भन्दै रहेछ। ल है, पकायो ल, कोही आइपुगेका छैनन् भने पक्का पुक्का पारेर त्यो नगर्नु, नरक पर्छ भनिन्छ। एक्लै खाए पनि नरक पर्नुपर्ने, हत्या हिंसा गरे पनि नरक पर्नुपर्ने, एक अर्काको चोरेर जीविकोपार्जन गरे पनि नरकमा गएर बस्नुपर्ने। मेरो भगवान, यी नराम्रा कर्म जति गरिन्छ त्यही कर्म अनुसारको नरकमा गएर बस्नुपर्ने। अन्तिम 84 लाख नरकको बारेमा मैले हजुरलाई हिजै संक्षेपले बताएँ। श्रीमद् भागवत पञ्चम स्कन्ध 26औं अध्यायले मैले नरकको यातनाको बारेमा, विश्व ब्रह्माण्ड उत्पत्ति संहारको बारेमा बताउँदै बताउँदै गएँ मेरो महाराज हिजोको प्रसङ्गमा। अब आजको प्रसङ्ग श्रीमद् भागवत षष्ठ स्कन्धमा कति कथाको बयान विस्तार गरिन्छ भनेदेखि राजा परीक्षितलाई श्री शुकदेव स्वामीले अति रमाइलो कथा एक अजामिल भन्ने पण्डितको इतिहासलाई लक्षित गराउँदै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट। भोले भागवत भगवानको ये हरि हरि भजन हरि भजन मरेपछि खजन हरि भजन।
जय हो। हरि हरि भजन हरि हरि भजन हरि भजन मरेपछि खजाना हरि भजन हरि भजन हरि भजन मरेपछि खजाना लौ लौ मरेपछि खजाना हरि भजन।
परीक्षितलाई श्री शुकदेव स्वामीले श्रीमद् भागवत षष्ठ स्कन्धको कथाको सुरुवात गरी बक्सियो। ओम नमो भगवते वासुदेवाय नमः। राजोवाच निवृत्ति मार्ग कथित आदौ भगवता यथा कर्मयोग फलब्धेन ब्राह्मण यद संस्कृति। अब बाँकी अंशमा एक अजामिल भन्ने महान पण्डित हुनुहुन्थ्यो। तिनै अजामिल नाम गरिएको पण्डित सदा सर्वदा भगवानको चिन्तन गर्ने, हरिनाम सङ्कीर्तन गाउने, दैनिकी हवन गर्ने परिवारबाट आनन्द प्राप्ति भएका उनी अजामिल भन्ने पण्डित भगवान एक दिन फलफुल समिधा लिन जंगलपट्टि जानु भएको, मति बिग्रिएछ। एक दिन जंगल जानुभएको, फलफुल समिधा लिनको लागि गएको। त्यही बेलामा एउटा वेश्या छम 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 नाचिरहेको, बासनाले त्यो सारा संसार सबै मगमग मग बनाएको, चुराको आवाज पाउजूको आवाज छम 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 नाचेको। अजामिलले हातमा लिएका कुशलाई पनि भुइँमा छोडे, हातमा लिएका फुल फललाई पनि भुइँमा छोडे। आहा, यति राम्रो नाच कहिले देख्न पाइने, पूजा भने त भोलि पनि गरौँला भन्छन् है पण्डित, हवन भने भोलि गएर गर्न नि पाइन्छ, पूजा भने भोलि पनि पाइन्छ, वेद पढ्न भोलि नि पाइन्छ, तर यति राम्री अप्सराले छमछमी नाचेको त भोलि देख्न पाइँदैन। यिनी त कहाँबाट आएकी, अब कहाँ गइहाल्छिन्, सबै थोक फालेछ। हेर्दा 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 अजामिल अत्यन्त मोहित भए अनि नजिकै गएर मैया तिमी कहाँबाट आयौ, देवता कन्या हो कि दानव कन्या हो कि यक्ष नाग गन्धर्व यक्ष कसका छोरी हो, कहाँ जान लाग्यो, कति कामले आयो भनेर सम्बोधन गर्दा मेरो प्रभुदेव तपाईँ त महात्मा ऋषि हुनुहुन्छ, म भनेको देवताको छोरी पनि होइन, दानवको छोरी पनि होइन, म भनेको एउटा वेश्या हो, म जहाँ पनि पुग्छु भगवान भनेर सम्बोधन गर्दा म यहाँ तिम्रो नाचदेखि त म त अति मोहित भएँ, मलाई त्यही हेरिरहँ जस्तो लाग्यो, कति राम्रो नाच। म यहाँ यति राम्रो नाच्ने मान्छेलाई के तिमी मसँग विवाह गर्न मान्छौ त भने, ओहो प्रभु मैले पनि त्यस्तै तपाईँ जस्तो ऋषि महात्मा खोजी हिँडेको भन्छिनै लाजै नमाने, मैले पनि त त्यही खोजियो। भगवानले पनि क्या विधि जुराको, मेरो भगवान ल हुन्छ, के तपाईँ मसँग आसक्त हुनुहुन्छ भन्दा म यहाँ तिमीलाई आसक्त नभए भए नजिक आइरहन्थे। ल भन, तिमीले जे भन्छौ त्यही पुर्याइदिन्छु। आकाशको तारा ल्याइदियो भने तारा ल्याएर तिम्रो हातमा राखिदिन्छु। मुखले त के कुरो गरी साध्यै हुन्छ र, संसार ल्याइदिन्छु भन्छन्। भइसकेपछि कुरो त्यही हो, कुरो उयो बुझे भइगयो। सरासरी अत्यन्त मोहित भएर तिमी मसँग विवाह गरेछौ त भन्दा प्रभुदेव हजुर महात्मा हुनुहुन्छ, विवाह त गर्छु, तर एउटा कुरा, तपाईँ ठाडो चन्दन लगाउने, लट्टादारी पाल्ने, तुलसीको माला रुद्राक्षको माला लगाउने, धोती पाटा फेर्ने, रामनाम ओढेर हिँड्ने, तर तपाईँ भन्दा म अलि विपरीत उल्टो छु, मलाई यो मन पर्दैन, म त बेस, मलाई त यो मनै पर्दैन। यदि मसँग तपाईँ विवाह गर्नुहुन्छ भने तपाईँले पूजापाठ छाड्नुपर्ने, यो रामनाम खोलेर अहिले फाल्नुपर्ने, यो धोती पाटा सबै खोलेर फाल्नुपर्ने, तुलसाको माला रुद्राक्षको माला फाल्नुपर्ने, दारी जुङ्गा काट्नुपर्ने, कपाल पनि फाल्नुपर्ने, हुन्छ कि हुँदैन? म यहाँ तिमीलाई पाए त के को यो कपाल त पाल्दा पाल्दिने, अहिले फालिदिन्छु, यो दारी पनि फालिदिन्छु, यो रामनाम पनि फालिदिन्छु, यो सारा सबै फालेर ल हिँड अब घर जाऊ भन्दा प्रभुदेव तपाईँको घरमा जेठी रानी होलान्, छोरा छोरी होलान्, दाजुभाइ बन्धुवर्ग आदि माता पिताजी होलान् भन्दा ल ठिकै छ, अब के गर्ने, मलाई त छुट्टी जग्गा चाहिन्छ भनेपछि ल भइहाल्यो, गएर एकान्त जग्गामा श्रीमान श्रीमती आनन्द लिएर बस्दा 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 अहिले अजामिलको सारा व्रत भङ्ग भो, पूजापाठ सबै भङ्ग। धिक्कारोस् विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि भ्रष्ट, आज अजामिल नरक जाने भए। समय बित्दै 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 गयो। त्यही बेलाको समयमा भगवानले विचार गर्नुभयो, यो मर्त्यलोकमा अजामिल जस्ता पण्डितले त स्वर्गको टिकट काट्ने भएनन् भने अब स्वर्गको टिकट कसले काट्ने, स्वर्ग सबै खाली हुने भो, सबै जाने भए तले। अजामिल जस्ता पण्डित त आउने भएनन् भने स्वर्ग को आउने? स्वर्ग आउनेवाला व्यक्ति कुनै व्यक्ति भएनन् भन्ने विचार बुझेर भगवानले एउटा योगीको रूप लिएर जोगी बनेर अलोक निरञ्जन भनेर भिक्षा माग्दै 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 अजामिलको घरमा जानु। त्यही बेलामा अजामिल गाउँबाट बिस्तारै बिस्तारै बेलुकाको प्रहरमा घरमा आउनु, श्रीमतीले बास दिनु। भगवान आउनुभयो, ओहो प्रभु मलाई बास दिनुहोस् भन्नुभयो। कहाँबाट आउनुभयो, को हुनुहुन्छ भन्दा म एउटा जोगी हो, भिक्षा माग्दै हिँडेको, मलाई बास दिनुहोस्। हे मेरो भगवान, म त तपाईँलाई बास दिन्छु, तर मेरो पतिदेव अजामिल यति पापी छन्, यति पापी छन्, धर्म कर्म कहिल्यै गर्दैनन्, एकअर्कालाई भोजन कहिल्यै गराउँदैनन्, धर्मबाट तिरस्कृत छन्। तपाईँलाई अहिले यो तपाईँले जति ल्याउनु भएको यो पनि खोसेर खाइदिन्छन्, बरु गइहाल्नुहोस्, आजै जानुहोस्। होइन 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 आमा, त्यसो नभन्नुहोस्। खान दिनेलाई आमा भन्ने चलन छ, जसले पनि खान दिनेलाई आमा भन्नु, आमा समान मान्नु, बस्न दिनेलाई, बाटो देखाइदिनेलाई पिताजी समान मान्नु। यही तत्त्वलाई बुझेर मलाई यो बाहिर भए पनि एउटा सानो ठाउँ मलाई ओढ्ने ओछ्याउने चाहिँदैन, खानको लागि भोजन चाहिँदैन आमा, तपाईँले मलाई बस्न दिनु भनेपछि तथास्तु बस्नुभयो। उताबाट अजामिल आइपुग्यो, है को हो यो, को बसिरहेछ? उताबाट झक्किँदै आउँछ, को हो है भन्दा प्रभु एकजना योगी आउनु भएको छ, नकराउनुहोस् हुँदैन। योगी आज बास बस्नु भएको छ भन्दा योगी कोही पनि मेरो घरमा बास बस्दैन, कुदिहाल कुदिहाल भन्छ आउने बित्तिकै। हात जोडेर योगीले प्रभु आज रात पर्यो, मैले जाने ठाउँ पाइनँ, त्यसैले मलाई बास दिनुहोस् न भनेर सम्बोधन गर्दा अजामिलले साह्रै कराउन लाग्यो। त्यही बेलामा अब भगवानले के भनौँ के भनौँ, कहाँबाट आइस भनेर सोद्धा म त तपाईँको ससुराली गाउँको हो भनेपछि त अब मान सम्मान गर्ला कि जस्तो लाग्यो। जेठी छोडेर कान्छीलाई आँखा झिमिक्क बनाएर लिएछ, अब त प्यारो होला नि। अब ससुराली गाउँको भन्न पाए त बस्न देला भन्ने विचारबाट तपाईँले मलाई चिन्नु भएन, म तपाईँको ससुराली गाउँको हो भन्दा को हो स?
म तपाईँको ससुराली भन्दा तल्लो घरको काइलो ससुरा बाको छोरो अन्तरे मेरो नाम हो भन्छन्। कहाँ थिइस्? म जाँदा त कहिल्यै देखिँदिनँ। ओहो, म सानै उमेरबाट वृन्दावन गएँ, आश्रममा बसी भगवानको लीला मै दर्शन गरी, भागवत पढी, चार वेद पढेर मैले शास्त्रको ज्ञाता भएर अहिले घरमा आएँ। म तपाईँलाई भेट्न आएको, ज्वाइँ छोरीको दर्शन गर्न आएको नि त म। तपाईँले चिन्नु भएन भनेपछि ल ठिकै छ, ससुराली गाउँकै पर्नु भएछ, ल बस्नुहोस्, ल 84 व्यञ्जन तयारी भइहाल्यो। ससुराली गाउँको त कुकुर आयो नि प्यारो हुन्छ अरे। यदि श्रीमती मन परेको छ भने, श्रीमती मन परेको छैन भने देख्न मन लाग्दैन, जान मन लाग्दैन। ऊ त साला जेठान अमेरिका पुगे भइन्, माइक्रोमा ट्याङ ट्याङ पार्दै हिँड्छन्, खलासी छन् भन्न मन लाग्छ अरे हो। यदि ससुराली मन परेको छ भने साला जेठान माइक्रोको खलासी हुँदै हिँडेछन् भने मेरा साला जेठान त कोही अमेरिका, कोही कहाँ, कोही जापान, त्यस्तो भन्न मन लाग्छ अरे नि त। त्यसैले आज भगवानले ससुराली गाउँको भने सम्मानित हुन्छु भन्ने विचारबाट आज प्रभुलाई 84 व्यञ्जन गराएर त्यो रात बित्यो। भोलिपल्ट बिहान भगवान त्यहाँबाट जाने बेलामा मेरो अजामिलजी, अब तपाईँबाट एउटा छोरोको जन्म हुन्छ, त्यो छोरोको नाम गोविन्द नारायण नाम राखी बक्सनुहोस्, त्यसैबाट तपाईँको उद्धार होला भनी भगवान बिदाबारी। ल भइहाल्यो। समय बित्यो। अहिले रानी गर्भास्थ भइन्, एक वर्ष 9 महिना 13 दिन बित्यो। त्यसैबाट एउटा पुत्र पैदा भयो। त्यो बच्चाको नाम आज भगवानले जुन प्रकारबाट बताउनु भयो त्यही गोविन्द नारायण भन्ने नाम भयो। अनि समय बित्दै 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 जाँदा आज त्यो बच्चा 5 वर्षको भयो। अब अजामिल बुढो भयो, मर्ने बेला भयो। अन्तिम अवस्थामा तुलसाको मोठमा लगेर लडाएको छ, तर पनि हरिनाम कहिल्यै जप्दैन। त्यति मूर्ख अजामिल, भगवानको नाम कहिल्यै नजप्ने, चारैतिरबाट ए अजामिलजी अब मर्ने बेला त भगवानको नाम जपन भनिएछन्, कहिल्यै जप्दैन। कण्ठे घुर घुराएते घाँटी घुवार घर गरिएछ, धनञ्जय वायु तालो स्थानमा गएर बिदा हुन लागेछ। त्यही बेलामा बन्धुवर्ग आदिले एउटा हरियो काँक्रो ल्याएर अजामिलजी यसको रङ कस्तो छ, हरियो छ भन्यो भने हरिको नाम परिहाल्छ। अजामिल त यो त काँचो काँचो छ पो भन्छ है, त्यति मूर्ख। हरियो भन्यो भने हरिको नाम पर्छ भनेर काँचो काँचो छ भन्छ। लौ त अजामिलजी तपाईँले हरिको नाम जप्नु भएन, अब तपाईँ नरक जानुहुन्छ भनेर सारा सबै बन्धुवर्ग आदिले बारम्बार ध्यान गर्दा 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 त्यही बेलामा यमराजका दूतहरू लिनका लागि कालपास बोकेर चारैतिरबाट घेरेको देखेर मर्ने बेलाको अजामिल अत्यन्त डराएर आफ्नो छोरोलाई बोलाए, मेरो बाबु छोरो नारायण वासुदेव गोविन्द तिमी छिटो यता हो। महाभयङ्कर डरलाग्दो बाबु लैजान्छन् तिमीलाई, छिटो यता आओ। बाबु गोविन्द भनेर बोलाउँदा यमराजको दूत छिनमा टोलाउँदा हे मेरो बाबु गोविन्द नारायण भनेर छोरोलाई बोलाएको त्यही बेलामा यमराजका दूतहरू जिल्ला देवताका दूतहरू आउनु, यमराजका दूतलाई फिर्ता गर्नु, अजामिललाई वैकुण्ठ लैजानु भनेपछि भगवानको नामको महिमा कति छ। मर्ने बेलामा आफूले भगवानको नाम नजप्दा एकचोटि आफ्नो छोरोलाई बोलाउँदा पनि अजामिल मुक्त भएर वैकुण्ठ गए। यमराजका दूतहरू बिदाबारी भए, देवताका दूतले वैकुण्ठ लगे भनेदेखि त्यसैले छोराछोरीको नाम राख्दा भगवानसँग मिल्ने नाम राख्नु। छोराको नाम राख्दा गोविन्द वासुदेव घनश्याम कृष्ण बलराम राम यस्ता यस्ता राख्नु, भरत शत्रुघ्न। छोरीको नाम राख्दा गङ्गा सावित्री सरस्वती यमुना नन्दा देवकी यस्ता यस्ता नाम राख्नु। अहिलेका नाम त कुरो गरी साध्य छैन। बाबुआमाको साम मिलाउने भनिएछ, छोरोलाई बोलाउँदा पहिला कुकुर आइपुग्छ, अहिले कहिले गधा आइपुग्छ। छोराछोरीको नामै त्यस्तो छ। कोही मैले त कता कता लेडी पेडी भने पनि सुनेको थिएँ। लेडी पेडी पिन्की कुनी के जाति के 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 हो, अहिलेको नाम त्यस्तो छ। तर नाम राख्नुपर्छ भगवानसँग मिल्ने गरी।
केवल अन्त्यवस्थामा नाम लिएर पनि मुक्त हुन्छ है त मेरो राजन परीक्षित भनेर राजा परीक्षितलाई श्री शुकदेव स्वामीले यो रमाइलो अजामिलको प्रसंग, अजामिल मुक्त भएको नामको महिमाको बारेमा बताउनु भयो र बाँकी अंश विश्वरूपको चरित्रमा अहिले अगाडि बढ्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। ये हरि श्री कृष्ण गोविन्द हरे मुरारी, ये नाथ नारायण।